हेलो एभ्रिवान, नमस्ते। भर्खर भर्खर अफिसबाट आइयो रुममा होइन। यति बेला ट्याक्कै कति बज्यो भन्दा 11 बज्यो। 11 बजेको समयमा म थाकेर आइसकेको छु। बुढीले के के बनायो थाहा छैन मलाई। बुढी त मेरो लास्ट अल्छी छ, अब त सबै बनाएको छ होला। के गरे म यसो हेर्छु। के भयो पाको?
पाके है त भाइ।
ओहो, के एउटा स्ट्यान्ड त हेर है गाइस, मेरो टोल एकछिन हेर्नु है।
के भयो के भयो के भयो के भयो भयो के के भयो? पिटेर हक्का पुऱ्याइदिन्छु फेरि।
के हो यो? के हो यस्तो? यो के हो यो?
हामी गर्छौँ, जे भयो नि गर्छौँ।
होइन, 11 बजिसक्यो, अहिलेसम्म खाना पकाएनस्?
कहाँ 11 बज्यो? 10 बजे भाइ भर्खर। अब यो कस्तो हावा चल्यो।
10:41 भइसक्यो, अहिलेसम्म तैँले खाना पकाएनस्? हँ? म भोका।
ए भात र दाल त भात र तरकारी पाकिसक्यो यार, अचार बनाइदिन्छु भनेर। नबनाऊँ अचार? अचार नबना।
ल ल ल हेर्नु त, ल। यो त कति जिद्दी भयो यहाँ यो।
के उठे।
कति उ भयो त होइन अहिलेसम्म खाना
त्यतिखेर पनि त्यो मोबाइल तेर्सा तेर्सा। भोलिदेखि त त्यो एउटा झ्यालैन दाल र उस मात्रै पकाइदिन्छु, ठिक्क पर्ला नि फेरि।
के बोली चाहिँ फेरि बोल त?
भोलिदेखि एउटा दाल र उस मात्रै पकाइदिन्छु, ठिक्क पर्ला नि फेरि।
त्यो चैते अलि फेरि भेट्ला छ है फेरि। अहिलेसम्म खाना पकाएनस्? नहाँस है। अहिलेसम्म खाना पकाएन यार।
ए धुने हो, धुने, जाऊ धोएर आऊ।
यो च्याउ के गरिस्? धुइस् कि धोएन? म त थाकिसकेँ यार, म त थाकिसकेँ।
अब
के गरे भनेर धेरै पछि यसो एउटा भिडियो बनाउनु पर्यो। के गरे बुढीले भनेर खाना त सोलिड पकायो होला भनेर झन् यसो भिडियो तेर्साउँदै आएको। अब यी अब यहाँ बल्ल बनाउँदैछ। अब यहाँ यी यस्तो यी चटिकलाई हेर्नु नि, स्ट्यान्ड सिस्ट्यान्ड किनेर यी के किने पर्छु भनेर यी हेर्नु त, यी शरीर मोटाएर छी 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 छी।
के अरे के अरे के शरीर मोटाएर रे? के खानु नपाए जस्तो होइन त नि।
मोटाएनस् त कस्तो हुने रे?
यो त खानदानी सन्तान हो हाम्रो त, यो त खानदानले दिएको सन्तान हो के। अनि खानु नपाए होइन त।
ठुलो कुरा नगर फेरि, बढी ठुलो कुरा फेरि ओठे भन्ने, फेरि भन्नु तेरो म।
उठे ए उठे त्यो त च्याउ धोएर आऊ। अब यो आएँ त अफिसबाट आएपछि त बनाउनु नि।
होइन गाडी कति सजिलो ओठे भन्छ गाडी मलाई।
आइया के ढाड दुख्यो, कस्तो ढाड दुख्यो मान्छे कस्तो भयो।
मलाई बाबुआमाले ओठे भन्दैन नि, तैँले ओठे भन्ने।
तेरो यो फालिदिउँ, फालिदिउँ तेरो यो फालिदिउँ।
ओए
अहिले फेरि
तँ भनिस् फेरि बा, म त कहाँ गएर झुन्डेर मराउने गाडी यसले त बुढालाई हानिन्छ है फेरि धेरै चटिकला न। के के पका अझैसम्म केही पनि पकाएनस्?
पकाउनु झन् सुत्छु म ल। ल के गर्छस् त? इमिली हेर्छु म, इमिली। ल यो हेर्दै बस्दै गर्छु।
ल हेर्नु।
के गर्दा रिस मात्रै उठाउने, बनाउन लगाइरहेको छु नि। अचार खाना झन् बुढाले च्याउको अचार भनेर च्याउको अचार बनाइदिनु लगाइरहेको छु। यहाँ
अनि त कति बजी उठिस् भन्न, त्यति मलाई भन्।
10 बजी उठेको के?
हँ?
10 बजे।
बाबुलाई के खुवाएर पठाइस् त?
भोकै पठाइदियो मैले त।
बाबुलाई भोकै पठाइस्? यो कसको बुढी हो, कसको छोरी हो गाडी यस्तो
कसको छोरी? ओम बहादुर सिजापति मगरको छोरी। अनि बाबुको नाम, आमाको नाम
त यो सुत्ने रोगलाई के रोग भन्छ?
के रोग भन्छ? डिप्रेसन भन्छ।
हो, डिप्रेसन भपगप भइसक्यो।
अँ तिमी चाहिँ के आँखा रातो गरेर आएको रक्सी खाएर जस्तो।
हामी त मेहनत गरिन्छ नि, हामी त फेरि
ए म चाहिँ के सुती सुती खान्छ त, मैले त कामै नगरे जस्तो लगाएर उठे।
फेरि ओठे भने के गाडी ओठे नभन् के, ओठे नभन्, ओठे नभन्।
ओए ओए तेरो कोप्रो त मैले कहाँ फालिदिन्छु पक्का।
फेरि तँ भन्ने, फेरि बुढालाई त भन्ने तमिज छैन, म्यासलाई तमिज छैन।
ए
ह्याप्पी गाडी ह्याप्पी तल राख्नु त किन ओजी भइरहेस् त? अहिलेसम्म खाना पनि पकाएनस्, मलाई रिस उठाएस् तैँले। हँ?
अब मिठो खाना खुवाउँछु कि जाउँ, जानु त बुढा, यो च्याउ धोएर आउनु त।
ढाड दुखेको हल्लन चल भयो ढाड दुखेर।
अब आफैको नगर्ने त यहाँ केही हुन्न, मैले थाहा पाइसकेँ। यो धुन्छु म, आफै नगर्ने केही हुन्न क्या, मैले हेरिसकेँ। च्याउ धोइदिनु पऱ्यो, च्याउ धोइदिन्छु होइन। आफै नगर्ने नि यो जिन्दगीमा केही हुन्न रहेछ। यसलाई अब मैले यसलाई घर लगेर राखिदिनु पऱ्यो, यसलाई रिसाउँछ है यसले फेरि घर लगाइराख्नु यसलाई म यसलाई अहिलेसम्म केही पनि पकाएको छैन। यहाँ भोक लागेर मर्नु भइसक्यो, अझ च्याउ धोएर ल्याउँदै गाने बुढालाई त। यस्ता त छन् बुढीहरू, कसको बुढी हुन्छ यो गाने यस्तो। 10 वर्ष छुट्यो रे छोरालाई, छोटा छोरालाई उ गर्यो रे, पठायो रे। अब के भनौँ म त पागल भइसकेँ यार। माल बोकेर आयो उता। ओए मेनका, कति धुने हो यो? हार खुवाउँछ गाने बुढीले पनि के के हो के के यार। ट्याक्क टाइममा खाना पकाउने, टाइममा उठ्ने हुन्छ नि। म त 6 बजी उठेर गएको पनि अफिस, 6:30 बजीतिर। है यस्तो छ अहिलेको चालमा। बुढो लोड पऱ्यो यार। आज त केही खाएको थिएन खाजा पनि, आज झन् मैले आज झन् खाजै नखाएको, आज पानी मात्रै खाएको थिएँ। ए ग्यास्ट्रिकले त मानी भयो गानी। जिन्दगी बहुत डामाडोल छ रे सुनिल घरतीको। माल बोकेर भनिरहेछ रे उता फेरि। यति धोएर उहाँ गरिदिन्छु। ल है ल, अब धोइदिएछु। अब के के गरिदिनु पऱ्यो?
केही गर्नु पर्दैन, केही नै गर्नु पर्दैन।
हँ?
यस्तो हात दुखेको उठे।
होइन, तेरो जिन्दगी त सोलिँदै रहेछ नि तेरो जिन्दगी त।
किन सोलिड?
तँलाई म कुन दिन घर पठाउँछु, घर पठाउँछु सुर्खुरीको डाँडाबाट माथि, त्यो सुर्खुरीको डाँडाबाट एक भारी दाउरा बोकेर तल यहाँ तल भिङिथे झार्न लगाउँछु, अनि बल्ल त ठिक ठाउँमा आउँछस् त।
सक्छु नि म त्यति।
तँलाई एक महिना तालिमको लागि त घर पठाउनै पर्ने भयो के।
अनि भिरबाट लड्यो भने, मऱ्यो भने चाहिँ के गर्छौ नि तिमीले? तिमी अर्को बुढी बिहा गर्छौ? म हिँड्नु जान्छु पाहाडमा। ल्यापटप दिनु रहेछ धेरै बढी बढी कुरा नगर।
हिँड्न जान्दिनस् त?
के तराईमा जन्मेको मान्छे पाहाडमा हिँड्न सक्छ त?
तँलाई त त्यो सुर्खुरीको डाँडादेखि तल भिङ्गिथेसम्म त्यो एक भारी दाउरा बोकाएर झार्नुपर्छ कि बल्ल त त्यो लेभलमा आउँछस् के, त तालिम प्राप्त हुन्छस्। मसँग गफ नगर है, एउटा छिटो पका खाना।
पकाउनु
ऊ माया सिंजापट्टिको फोन आयो।
गर्छ त क्यारे।
छिटो खाना पका त्यहाँ, धेर ल्याङ ल्याङ नगर मसँग।
पकाउन के गर्छ ल? यसो यसो गरेर बोल्छु म त। कहाँ हो?
मायाज्यूसँग
ए फोन गरेको फोनै राख्दैन त नि। मैले भ्याएको थिइनँ कि फोन गर्नुलाई। कहाँ अब बिहान उठ्ने, बाबु पढाउने, फेरि एकछिन रेस्ट गर्ने, जाने पसल जाने लुके।
केही गरेन। 10 बजी उठ्यो, बाबुलाई केही नखुवाइकन पठाए।
टी सर्ट हौ, जर्सी। के सोचेछ र? छैन मजा अचार बनाउनु लाग्छ कि च्याउको?
12 बजिसक्यो भने
12 बजी खा, 11 बजी चाहिँ 12 बजिसक्यो।
सकिन्न क्या।
गिटार
उता फेरि मगर भाषा वारले मम्मा वारले मजा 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 रे उता के के हो के हो मजा मजा भनिरह।
च्याउ अचार
एकैछिन यिनीहरू बोल्छन् है, त्यसपछि म आइहाल्छु तपाईँमा चाहिँ। मजा मजा वारले
के हो?
मेरो वारले मम्मा वारले कहाँबाट हुन्छ त?
भिडियो
एकैछिन केही छैन खाने चिजहरू, फलफुलहरू ल्याएनस् तैँले?
के राखेको थिएँ?
मलाई त्यत्रो मैले 1000 2000 रुपियाँ पैसा दिएछु र फलफुल किन्ने होइन? हँ?
कहिले दिनुभयो?
दही लिएर आइछि। ओ आमा छोरो के हो, आमाले पठाइदिएको के हो त। आँप साँप लिएर चाहिँ आँप साँप दिएर अनि बुढालाई भोक लाग्यो अनि खुवाउनु पर्छ नि, खुवाउन चेलो ढाका यस्तो के भनेको अनि के ठुलो स्वर नगर है, ठुलो स्वर नगर है, मसँग अहिले फेरि
ए ए के हो र? त्यसले फेरि यो गर्छस्?
फेरि खाना लाग्थ्यो झन् च्याम्मै त भन जाँदै गएन। ए
अप्पो अप्पो अप्पो। ल अमिलो छ।
गुलियो भएन र भनेको।
यो के बाबुले अस्ति यहीँ ओठमा दुईचोटि भयो, ओठमा घाउ भएको मेरो। त्यो बाउले एकचोटि, छोराले एकचोटि, फेरि तिमीले यहीँ ओठमा हाल नि त। उता जाऊ कि यहाँ डिस्टर्ब नगर, यहाँ खाना पकाउने बेलामा।
ओए ल ल, यस्तो कसको बुढी हुन्छ है कहाँनिर? यस्तो बुढालाई हात पात गर्ने कसको बुढी हुन्छ है कहाँनिर? हँ, म त फेरि हान्ने, म त ठुलो हात छ ध्यान मै हानिदिएँ यसो गरेर फेरि म त छिटो पका, भोक लागिसक्यो के।
पकाउनु न।
एउटा यस्तो ओइली।
ओइली त्यो पानीसँग भात खान्छौ त? त्यो साउथ इन्डियन कोहीहरूले पानीमा भात मिसाएर खान्छ त्यसरी खान्छ।
पोलेर गराएको भने त हुन्छ त कहाँनिर।
ग्यासमा पोलेर खानुहुन्न, थाहा छैन? ग्यासमा त्यो डाइरेक्ट खानुहुन्छ।
कसले भनेछ तँलाई? कसले भनेछ?
ए भगवान्, ग्यास त यो त
त धेरै स्टाइलिस नबनाइ, यिनी मोबाइल सोबाइलहरू लिएर ए टिकटकहरू बनाउने यस्तो स्ट्यान्ड फिस्ट्यान्ड किनेर बेकारमा वाइआर पैसा खर्च नगर है।
मेरो पैसाले किनेको त किनेको के भयो त?
किन खर्च गरेछ यस्तैमा पैसा?
के भयो त?
फालिदिन्छ अहिले हुनु अहिले।
ओए अठे।
फेरि औँठ्यो भने खाना लाग्थेँ, यो खाइनेलाई खाइसक्ला फेरि औँठ्यो भन्नु।
ल चम्चाले फेरि जाऊ।
सकिन्न हो योसँग त सकिन्न। माइजू सुन्दै हुनुहुन्छ मेरो कुरा? म त सकिनँ हो तपाईँको छोरीसँग। मामाहरूले तपाईँको छोरी त
के तपाईँको छोरी के?
तपाईँको छोरी त वारले कि वारले, म त मामाहरूले माफी मुस्किल, सकेन म।
फोन लगाइदिउँ भर्खर भर्खर फोन लगाइदिउँ, भर्खर फोन लगाइदिउँ माइजूलाई।
यहीँ भ्लगमा भनेको छु, माइजूले हेर्नुहुन्छ।
हेर्नुहुन्छ। तिमीले फेरि किन आँप खाएको त भातसँग खाने आँप?
भोक लाग्यो त भ्यान्चोट 11-12 वर्षसम्म अल्छन केही पनि पकाएनस् अनि भोक लाग्दैन।
भोलि त झन् 2 बजी भात पकाएर खुवाउँछु, के गर्छ?
अब धेरै अल्छी नभए मैले भनिरहेको, अहिले फेरि तँलाई लात्ता खाला अहिले उँधो फाल्थ्यो अहिले।
ए भगवान्, तरकारी पाकिसक्यो नि, मैले अचार खाएर बुढाले भने च्याउको अचार मन पराउनुहुन्छ भनेर च्याउको अचार बनाउनु लाग्यो न त। हिजो तिमी आउने बित्तिकै भात खानु पाइहाल्थ्यो नि।
अनि अल्चार पकाउनु पर्ने त अनि
त्यो छोरा हेर्नु परेन?
कति बजी उठिन्छ छोरा हेर्नलाई? बढी नभए लात्तालाई हानेर उँधो फालिदिन्छु अहिले।
रिस उठ्यो उठेर मलाई त। त्यही त के काम है त्यो मोबाइल तेर्सा बसेर। यस्तो ब्याक पेन भएको मेरो लास्टै गाह्रो भयो अहिले मलाई यहाँ।
अहिले म ठिक मान्छु तेरो ब्याक पेन,
चल्नु नि हल्ला पनि चल्लो भयो यहाँ, ढाड दुखेर कस्तो मेरो त नसा च्यापे जस्तो छ ढाडको कि नहिँडेर हो।
अहिले ठिक पारिदिन्छु कि मैले। खालि खालि खाएछ सुतेछ, एक्सर्साइज भन्ने चिज केही छैन। अनि कहाँ हुन्छ त, रातिको 2-3 वर्षसम्म अनिन्द्रो बस्ने, 10-11 वर्षसम्म उठ्ने, 10-11 सुत्ने, अनि शरीरलाई रेस्ट भन्ने चिज हुनु पऱ्यो नि त बाबु, त्यत्तिकै हुन्छ, केही छैन।
हो त्यो पनि हो।
छिटो पका, भोक लागिसक्यो। ल एकैछिनमा आउँछ त गाई, मलाई त भोक लाग्यो यहाँ खानै पकाएँ। यसले अहिले खानाको टेस्ट गर्छु, यसले कस्तो पकाएर रहेछ, अनि त्यही अनुसारको यसको म फेरि बनाउँछु है। के गर्ने यस्तो छ साथी हो जिन्दगी। अब बुढीले नि अब टाइममा खाना दिन्न।
आउनुहोस् बुढा, खाना आउनुहोस्। आँप खाने हुन्छ कि अझ अर्को काजीमा
ल मासु होइन,
हरियो मासु पकाइदिएछु। त्यतिखेर मासु खान्छ बिहानी बेलुका मासु।
होइन मासु होइन,
यस्तो मिठो त आँप भने आँप त सागको जग्गा च्याउको दिन यहाँ दही राखेको छु मासुको।
थाकेको बेला त मासु खानुपर्छ के अनि।
अँ जहिले मासु खाएर बस्छ त्यो मासुहरू।
अब फेरि मलाई फेरि मासु पकाएर हिँड्छ, फेरि अब मेरो त मनै अर्को भइसक्यो फेरि।
मासु बिना भात खान्नौ?
के भएर मलाई म खान्छु।
कुन हो मलाई यो हो?
हजुर, म त्यति धेरै भात खान्छु ल।
खा, म चाख्छु हेरेल कस्तो बनायो।
म त टाउको दुखेर यति यति ढाड दुखेर के भयो मेरो जिन्दगी। आँप मिठो छ कि छैन? नेपाली आँप हो कि इन्डियन आँप हो यो?
ओ आमा, सही पकाएको छ यहाँ।
ओ सरी, भातै खायो नि ढ्याउ आयो त। भात खायो नि ढ्याउ आयो भनेको कि।
अमेरिका।
हजुर।
सही बनाएको छ, सही मिठो भयो यार।
त्यो मेरो बुढीले त भातै मिठो पकाउँदैन भनेर हिँड्दैन बाटो बाटो। मेरो बुढीले त भात मिठो पकाउँदैन भनेर बाटो बाटो भन्दै हिँड्दैन।
सही मिठो भयो यार।
कस्तो टाउको दुखेको मलाई।
जिन्दगीमा।
जिन्दगीको फर्स्ट टाइम मिठो बनायो होला भन्नु होला। म छोराले फेरि।
जिन्दगीमा पहिलोचोटि यस्तो मिठो बनाएको हेर।
होइन बारे, त्यस्तो मिठो त मैले कति बेला मलाई रिस उठ्यो भने चाहिँ नमिठो बनाइदिनु न त। हेर कति मिठो बनाउँछ। च्याउको तरकारी अचार चाहिँ सही भयो।
यता तेरो अनुहार देखाउँछु। ओइ आमा छोरो, ओइ आमा छोरो, मिठै पकाउने रहेछ है खाना खाना त। ढिलो पकाइस् तर ढिलै पकायो नि मिठै पकास्। म अब रिसाएन, म कुल भयो अब। ल।
तिमी रिसाइनु के भएर मलाई खाउनु चाहिँ बनाएर खुरुखुरु।
डल्ले खोर्सानी त।
त्यो तरकारी त्यस्तो पिरो बनाइदिएछ। अन्त।
मलाई यति भ्याउन्न क्या।
धेरै खाने हो। अस्ति सन्चो नहुँदा मलाई मुख लाटो हुँदा म खुर्सानी खाएर कस्तो गाली गर्थ्यौ तिमीले। मिठो भयो।
मिठो भयो। ल ल है त, ढिलै भए पनि यसले मिठै पकाई। यसलाई मैले अब माफ गरिदिएँ। यसलाई भोलिदेखि चाहिँ म अलिक चाँडो उठाउँछु होइन त। भोलिदेखि चाहिँ अलिक चाँडो उठ्ने गर है।
10 बजी उठ्छु।
मलाई त यसले त लोग्रा खुवाइदिन्छ कि यसले त। तेर्दै तेर्न अहिले भनेकै तेर्न यसलाई त। त्यही भएर त मैले भन्छु सुर्कुटीको माथि डाँडादेखि तल एक भारी दाउरा बोकाउनुपर्छ, यसलाई बल्ल ठिकमा आउँछ भनिरहेको त मैले। खै केही छैन गाइज, ओके। खाना एकदम मिठो पकाएको छ केटीले, म खाना खान्छु होइन। अब दामी छ ल। ढिलै भयो
त्यो बिचरा भ्युवर्सहरूलाई नि कति झ्याउ लाग्यो होला कि जतिखेर नि खाना खाएको पकाएको मात्रै,
ढिलो। तैँले अब 11-12 बजीसम्म पकाउँछिस् त, अनि अब अरू अरू के के बनाउला भनेर गरेको त अब खाना पकाएको खानै पकाएन तैँले अनि आधो।
कति खाना मात्रै पकाएको मात्रै भिडियो हाल्छ यिनीहरूले, अरू केही छैन भन्ने भन्छ होला।
अब के गर्ने?
मलाई फेरि घुम्न जान यताउता हिँड्न जान झ्याउ लाग्छ।
ल ओके, बाई बाई भन्। केही छ र तेरो भन्नु?
ठिक छैन।
अलिकति गिल्टी फिल छैन है ढिलो उठेर खाना ढिलो पकाएर? नहेर है त्यो कोक्रे आँखाले।
हेर्छु।
अहिले फेरि म यही भातले अलि यही भातले अलि फेरि हानिदिन्छु है फेरि अलि मलाई रिस नउठा अहिले।
के भन्नु नि, माया गरिदिनु, सब्सक्राइब नगर्नु सब्सक्राइब गरिदिनु, लाइक सेयर कमेन्ट गरिदिनु भन्छु नि।
हो त्यति हो। ल ओके गाइज,
क्यामेरा त मेरो अनुहारतिर छैन, यस्तो त क्यामेराम्यान अब अनुहारतिर पो हुनुपर्छ, यस्तो ए यस्तो कि भाततिर गरेको कि।
ल यसरी गरेको छु। ल भन्नु, ल भन्नु फेरि भन्नु।
त्यसरी चाहिँ गर्नुपर्छ नि। अब भनिसक्यो त भयो, भन्दिनँ म, किन भन्नु।
ल ओके गाइज, बाई बाई, हामी खाना खान्छौँ।
जतिखेर पनि त्यही भात भात खाएको भिडियो।
ओके, तपाईँको दिनहरू शुभ रहोस्। ओके बाई बाई, बाई गरिदे।
बाई।